विश्व भू राजनीति आधुनिक शस्त्र अस्त्रदेखि विश्वकै शक्ति सम्पन्न बन्ने होडमा दौडिरहेको छिमेकी राष्ट्र चीनले लामो समयदेखि कृत्रिम सूर्य निर्माण गरिरहेको छ। सूर्यबाट निस्कने प्रकाश भन्दा अधिक प्रकाश निकाल्ने अभियानमा रहेका चिनिया वैज्ञानिकले पछिल्लो समय कृत्रिम सूर्य परियोजनामा उल्लेखनीय अर्को सफलता हासिल गरेका छन्। समाचार संस्था सिन्वाका अनुसार चीनको अनहुई प्रदेशको हेफेई केन्द्रमा जनवरी 25, 2025मा गरिएको परीक्षणले फ्युजन पावर जेनेरेसनलाई 1066 सेकेन्ड दिगो उचाइमा पुर्याएको the experimental advance super conducting tokamak इस्टले दावी गरेको छ। 1000 सेकेन्डको प्लाज्मा प्रवाह परीक्षणको लक्ष्य भए तापनि कृत्रिम सूर्यले 1066 सेकेन्ड प्रवाह गरेको थियो। यो सफलतापछि उनीहरूले यस अघिको आफ्नै 403 सेकेन्डको रेकर्ड ब्रेक गरेका हुन्। East Chinese Academy of Science of Plasma Physics CASIPP को प्रभाग हो। यसले म्याग्नेटिक फ्युजन इनर्जीको अनुसन्धान गर्दै आएको छ। इस्टले सन् 2006बाट यस सम्बन्धी अध्ययन अनुसन्धान सुरु गरेको थियो। सन् 2023मा 403 सेकेन्डको परीक्षण गरिएको थियो। त्यसको तुलनामा यस पटकको परीक्षण करिब 3 गुणा ठूलो रहेको हो। चीनको यो परियोजनालाई सामान्यतया कृत्रिम सूर्य बनाउने योजना भन्ने गरिएको छ। यो प्रयत्न सफल हुँदा सौर्य प्रणाली बाहिरैबाट अनन्त हरित तथा स्वच्छ ऊर्जा स्रोत प्राप्त हुनेछ। पछिल्लो परीक्षणमा कृत्रिम सूर्यले 10 करोड डिग्री सेल्सियस तापक्रम उत्पादन गरेको थियो, जबकि सूर्य केन्द्रको तापक्रम क्षमता 1 करोड 50 लाख डिग्री सेल्सियस मानिन्छ। यसका आधारमा परीक्षण गरिएको कृत्रिम सूर्यको तापक्रम झण्डै 6 गुणा बढी हो। वैज्ञानिकहरूले यस क्षेत्रमा विगत 70 वर्षदेखि अध्ययन अनुसन्धान गर्दै आएका थिए, तर यो स्तरको सफलता पहिलो पटक प्राप्त भएको हो। चीन अन्तर्राष्ट्रिय थर्मोन्युक्लियर एक्सपेरिमेन्टल रियाक्टर ITER कार्यक्रमको सातौं सदस्य राष्ट्र हो। 7 आणविक ऊर्जा शक्ति राष्ट्रले सन् 2006मा यस्तो सम्झौता गरेका थिए। ITER को सबैभन्दा ठूलो परीक्षण केन्द्र दक्षिणी फ्रान्समा निर्माणाधीन छ। चुम्बकीय शक्तिलाई प्लाज्मा प्रवाहमा रूपान्तरण गर्ने यन्त्रलाई टोकामक भनिन्छ। रुसी वैज्ञानिक ओलेग लेभरेन्टिभले सन् 1950 को एक कार्यपत्रमा यस सम्बन्धी अवधारणा अघि सारेका थिए। चर्चित रुसी वैज्ञानिक आन्द्रेई साखारोभले यसको सैद्धान्तिक अवधारणा परिमार्जन गरेका थिए। सन् 1954मा रुसी वैज्ञानिकहरूले पहिलो पटक टोकामक बनाएका थिए। चीनका अतिरिक्त रुस, अमेरिका, भारत, दक्षिण कोरिया, जापान र युरोपेली संघको युरोपियन एटोमिक इनर्जी कम्युनिटी ITER का सदस्य छन्। यो परियोजनाको मुख्य उद्देश्य भविष्यका लागि दिगो स्वच्छ ऊर्जा स्रोतको खोजी गर्नु हो। यस्तै चीनले उत्तरी चीनको साङ्सी प्रान्तको ताई युआन सेटेलाइट प्रक्षेपण केन्द्रबाट नयाँ उपग्रह समूह अन्तरिक्षमा पठाएको छ। 8 उपग्रहहरूको यो समूहले स्पेशल कन्स्टेलेसन गठन गर्नेछ। स्पेशल कन्स्टेलेसन अन्तरिक्ष यानको एउटा समूह हो जसले सूर्यको प्रकाशको शक्ति प्रयोग गरेर अन्तरिक्षमा यात्रा गर्न सहयोग गर्दछ। Shanghai Academy of Space Flight टेक्नोलोजीद्वारा विकसित रकेटलाई अक्सिजन र केरोसिन प्रोपेलेन्टको साथ इन्धन गरिएको थियो, जुन प्रदूषण मुक्त छ। रकेट निर्माताका अनुसार सन् 2025मा 10 भन्दा बढी अन्तरिक्ष प्रक्षेपण कार्यक्रम हुनेछ।